छ।
Any guesses? को भयो होला? Who's the winner?
पर्खाइको पीडा हुँदैछ। रबि ओड, नेपाल आइडल सिजन 2 का विजेता रबि ओड। धेरै धेरै बधाई छ रबि।
नेपाल आइडल सिजन 2।
होइन होइन रे, हामी विनर अनाउन्स गर्छौँ।
ओके, अब बाँकी रहेको अनाउन्समेन्ट भनेको विजेता र फर्स्ट रनर अपको हो र त्यो अनाउन्समेन्टको लागि हामी मञ्चमा बोलाउन चाहन्छौँ उपहार हस्तान्तरण गर्नका लागि AP1 SD का डिरेक्टर राजेन्द्र शाक्यज्यू,
त्यसै गरी अर्का डिरेक्टर सचन थापालाई,
अन्नपूर्ण मिडिया नेटवर्कका डिरेक्टर सचन थापाज्यू।
राजेन्द्र शाक्य सर र सचन थापाज्यू तपाईँहरू मञ्चमा आइदिनु होला।
र त्यसै गरी विजेतालाई उपहार हस्तान्तरण गर्नका लागि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ अन्नपूर्ण मिडिया नेटवर्कका चेयरम्यान क्याप्टेन रामेश्वर थापाज्यू।
त्यसै गरी म्यानेजिङ डिरेक्टर लक्ष्मी प्रसाद पौडेल सरलाई।
प्लिज सर, प्लिज, हजुरहरू बिचमै जानुभयो भने सजिलो होला उपहार हस्तान्तरण गर्न, प्लिज।
र त्यसै गरी हामी यो मञ्चमा बोलाउन चाहन्छौँ विजय कुमार पाण्डे सरलाई पनि।
धन्यवाद।
सर, यो नेपाल आइडल सिजन 2 मा यहाँहरू धेरै देख्न सकिन्छ सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मीहरू कति टोली छ अनि कस्तो छ, के छ अवस्था भनिदिनुहोस् न।
अब सुरक्षा भन्नाले अब एज ए रेगुलर हिसाबले हामीले खटाउने भयो अहिले यिनीहरू। अब त्यसमा चाहिँ खासै स्पेसली के छ भनेदेखि यहाँ विभिन्न किसिमको रिजर्भ, खडन र त्यसपछि अब यो पार्किङ एरियाहरूमा अनि इन्ट्रान्स एरियाहरूमा, भिआइपी एरियाहरूमा सबैमा गर्दा हामीले टेन्टेटिभ 400को हाराहारीमा चाहिँ वर्दीवाला भनौँ न पुलिसहरू हामीले खटाएको, सुरक्षाकर्मी खटाएको छ भनेदेखि त्यसको साथसाथै लगभग 25 जनाको हाराहारीमा सिभिल हामीले जुन खबर सङ्कलनको लागि खटाएका छौँ र ट्राफिक प्रहरी चाहिँ लगभग 15 जना चाहिँ हुनुहुन्छ।
यो धेरै नै देखिन्छ होइन सुरक्षामा खटिएको, खास चाहिँ विशेष यो चाहिँ हुनसक्ने सम्भावना हुन्छ नि, हुन सक्ने घटनाहरू, यस्ता घटनाहरू चाहिँ हुन सक्छन् भन्ने हिसाबले चाहिँ के कुरालाई चाहिँ बढी फोकस गर्नुभएको छ?
अब सुरक्षाको थ्रेडको हिसाबले भन्दाखेरि चाहिँ अब अलिकति मास उहाँहरूको हामीले जुन आयोजकसँग समन्वय गर्दाखेरि लगभग 15,000को उहाँले मास हामीलाई भन्नुभएको थियो। अब I don't know अब कति हुन्छ पछि, त्यो त पछि नै देखाउँछ, हाम्रो सिट प्लानिङ अनुसार त त्यति देखिन्छ। तर हाम्रो एनालाइसिस भनेको त अलिकति भिड हुन्छ, भिडमा चाहिँ अब त्यति ठुलो इस्यु बन्नु पर्दैन, भिडले त्यतिकै कहिलेकाहीँ हेभोक लिन सक्ने अवस्था रहन सक्छ। त्यस कारणले गर्दा त्यो एनालाइसिस हामीले एउटा एनालाइसिस गरेको छौँ भनेदेखि एउटा रातिको पख छ, रातिको पखको हिसाबले त्यसलाई अलिकति अब सबैले अब इन्जोय सबैले राम्रोसँग गरोस्, इन्जोय गरोस् र सँगसँगै सुरक्षाको पनि प्रत्याभूति होस् भन्ने बनासले चाहिँ अलिकति बाक्लो खालको सुरक्षाकर्मीहरू चाहिँ परिचालन गरिएको चाहिँ हो।
यो चाहिँ जस्तो गेटदेखि नै हामी अगाडिको गेटदेखि नै म्याक्सिमम् सुरक्षाकर्मीहरू हुनुहुन्छ र एकदमै टाइट सुरक्षा गरिरहनु भएको छ। जस्तै हामी आउने क्रममा पनि हाम्रै ब्यागमा पनि मिडियाको चाहिँ क्यामेराको ब्यागहरूमा पनि एकदम राम्रोसँग चेकिङ भइरहेको देखिरहेको थिएँ कि यस पहिल्यैदेखि प्रशिक्षित गरेर चाहिँ यहाँ यस्तो हुनसक्छ है भन्ने हिसाबले चाहिँ सरले कमान्ड गरेर होइन यो खालको प्रशिक्षण दिनुभएको हो कि के हो सर?
बेसिकली त्योभन्दा पनि अब एज अ रेगुलर ड्युटीको हिसाबमा हामीले ब्रिफिङ गरेको हो। तर किनभने यो अब नेपाल आइडल अलिकति चर्चित र अलिकति सेलिब्रिटी भएको हिसाबले अलिकति मास पनि बढी हुन्छ भन्ने एउटा हाम्रो अनुमान हो। त्यो अनुमानलाई अलिकति क्यासमा पनि गरेको र साथसाथै एउटा पुलिसको एउटा प्रोफेसनली ड्युटी गरेको झलक पनि हो कि।
सरलाई पर्सनली एउटा यो विषय सोध्न चाहेँ। अघिल्लो चोटि पनि नेपाल आइडल भएको थियो तर फाइनल चाहिँ देशभन्दा बाहिर भयो र अहिले नेपालमै नेपाल आइडल भएको छ र यसरी सुरक्षार्थ सुरक्षाकर्मीहरू सरको कमान्डमा नेपाल आइडल सिजन 2 को चाहिँ नि यो माहौललाई चाहिँ सुव्यवस्थित तरिकाले सम्पन्न गर्नको लागि सरको जुन अहम भूमिका छ, यो विषयमा चाहिँ सरले केही भन्न चाहनुहुन्छ?
त्योभन्दा पनि एज अ पुलिस अनि एज अ सेक्युरिटी पर्सनको हिसाबले हामीले ड्युटी गर्ने हो। कुनै पनि पार्टिकुलर यो त्यो भन्दाखेरि हाम्रो कुनै पनि एउटा विभेद र कुनै पनि एउटा हाम्रो मतान्तर रहँदैन। एज अ नेपाल पुलिसले हाम्रो के छ भिजन, हाम्रो के छ ड्युटी, के छ दायित्व, त्यो दायित्वको पेरिफेरी र भित्र रहेर हामीले ड्युटी गर्ने हो। त्यसलाई हामीले यो त्यो भन्दा पनि हाम्रो आफ्नो कर्तव्य निर्वाहमा हामी चाहिँ विमुख हुनु हुँदैन भन्ने चाहिँ हाम्रो सोचाइ हो र त्यो अनुसार हामीले ड्युटी पनि गरेको छौँ।
सरलाई एउटा कुरा सोध्न मिल्छ, नेपाल आइडियलको यो सिजनमा चाहिँ प्रोग्रामहरू हेरिरहनु भएको छ, को को के के भइरहेछ भन्ने कुरा थाहा छ सरलाई?
मलाई त्यति बेला थाहा त छैन, अब 4जना पुग्नु भएको छ, त्यति त मलाई थाहा छ।
अनि को होला भन्ने खालको त्यस्तो खालको समय छ कि छैन सरले सोच्न सक्ने?
छैन, मेरो त अनुमानको भित्र पनि पर्दैन, म त्यसमा पारङ्गत पनि होइन, त्यो मेरो फिल्डभित्र नपरेको हिसाबले अब त्यतिकै भन्नु पनि मैले अत्युक्ति नहोला कि।
हजुर, सरको यो व्यस्त समय अनि यो राम्रोसँग सभ्य रूपले चाहिँ सम्पन्न पार्नको लागि सरको चाहिँ अहम भूमिका रहोस्। हाम्रो तर्फबाट शुभकामना, धेरै धेरै धन्यवाद सरलाई।
Thank you so much, तपाईँलाई पनि धन्यवाद।
यिनी सुन्नुपर्ने त आसिफ अगाडि
होइन, मासँग अन्त्यानुप्रास मिलाउँदाखेरि त आमा नै आउँछ नि त।
के प्रास मिलाउँदा?
अन्त्यानुप्रास।
Okay,
Vijay sir मिल्यो? Sorry।
thank you so much for the love, thank you.
र एउटा कुरा के भने नि रिमा, नेपाल आइडल रियालिटी सो AP1 ले ल्यायो, तर यतिकैमा सीमित रहेन। नेपाल आइडल सिजन 2 त सकिँदैछ, तर AP1 को अर्को रियालिटी कार्यक्रम पनि आउँदैछ।
यस केही हप्तापछि नै राजेश हमाल लिएर आउँदै हुनुहुन्छ को बन्छ करोडपति। We have a visual play for you. Let's have a look.
नमस्ते नेपाल, सन्चै हुनुहुन्छ? के छ हाल खबर? मुझे बहुत खुशी हो रही है कि अब आपके देश में को बन्छ।
One of our sponsor Honda प्रतिनिधित्व गर्दै हामी मञ्चमा उपहार हस्तान्तरणका लागि बोलाउन चाहन्छौँ हरिशरण खत्री,
स्याका ट्रेडिङ कम्पनीका रिप्रेजेन्टेटिभ हरिशरणजी कहाँ हुनुहुन्छ तपाईँ?
हरिशरण खत्रीज्यू।
हुनुहुन्छ?
So ladies and gentlemen, now is the time to face the final result. Are you guys ready?
Final result announce हुन लागिरहेको छ, तपाईँहरू रेडी हुनुहुन्छ? पोजिसन फोर्थ अर्थात् थर्ड रनर अपको नाम अब हामी यो स्क्रिनमा देख्न सक्छौँ। तपाईँहरू रेडी हुनुहुन्छ?
Where Honda का representative Harisaran Khatriju, Syaka Trading Company का तर्फबाट, if he is around or any representative from Honda, please.
Well, उहाँ होन्डा चढ्दै आइराख्नु भएको छ, केही समय लाग्छ। हामी रिजल्टतर्फ नै लागौँ।
Okay, यहाँहरूको ध्यान आकर्षण अब हामी स्क्रिनतर्फ गराउन चाहन्छौँ।
And the fourth position goes to music हामीले आफैले दिनुपर्छ क्या हो? अस्मिता अधिकारी होन्डाबाट
Many many congratulations Asmita Adhikari, तपाईँ बन्नुभएको छ Oppo F9 नेपाल आइडल सिजन 2 को थर्ड रनर अप र तपाईँले प्राप्त गर्नुहुन्छ होन्डाको तर्फबाट scooter. And here's the key.
Honda Dio scooter पाउनु भएको छ अस्मिताले। अस्मिता, धेरै धेरै बधाई छ तपाईँलाई।
And not to forget, Asmita will be traveling along with
एकपटक जोरदार ताली अस्मिताको लागि।
all the winners.
नेपाल आइडल सिजन 2 की फाइनलिस्ट मध्येका एक मात्र नारी Asmita Adhikari. Congratulation, thank you very much. यो दर्शकवृन्द, तपाईँहरूले नै दिनुभएको मायाको कारण हो, मायाको नतिजा हो। उहाँ नेपाल आइडल सिजन 2 को टप 4 मा पर्न सफल हुनुभयो।
And yes, Asmita, we are very, very proud of us. You. We still believe you are the lady idol of Nepal Idol Season 2. Congratulations for making it up to the third runner-up.
र त्यसै गरी अब पालो भएको छ थर्ड पोजिसन अर्थात् सेकेन्ड runner up अनाउन्स गर्ने।
Second runner-up को लागि
यसको लागि
त्यो अनाउन्स गर्नुभन्दा अगाडि हामी उपहार हस्तान्तरणका लागि मञ्चमा बोलाउन चाहन्छौँ one of the director of Nepal Idol र नेपाल आइडलका प्रोजेक्ट हेड हुनुहुन्छ सुरेश पौडेलज्यू। Can we have you on the stage, sir?
त्यसै गरी हामी नेपाल AP1 HD का मार्केटिङ डिरेक्टर शम्भु गुरागाई सरलाई पनि यो मञ्चमा निम्त्याउन चाहन्छौँ।
Thank you so much, sir. Thank you. Ladies and gentlemen, here we have the project head and one of the director of Nepal Idol, Suresh Paudel.
Suresh sir,
Welcome, sir, please.
जति पनि भोइस ओभरमा तपाईँले आवाज सुन्नुभयो उहाँ नै हुनुहुन्छ। मन छुने आवाज, एकपटक सर तपाईँको आवाजले।
नमस्ते काठमाडौँ।
यही आवाज हो नेपाल आइडलमा गुन्जिने। हरेक श्रव्य दृश्य सामग्री पछाडिको जुन आवाज छ त्यो उहाँको नै हुने गर्छ।
यस, यही आवाज हो हामीलाई अफ स्क्रिन गाली गर्ने, यही आवाज हो नेपाल आइडलको हरेक श्रृङ्खलालाई उत्तिकै उत्कृष्ट ढङ्गमा प्याकेजिङ गर्ने। Thank you so much, Suresh sir. Thank you. And Shambhuji, thank you so much for bringing in all the advertisement and money.
And now it's time to announce the second runner-up of Nepal Idol Season 2.
Let's have a look.
Let's have a look. Sumit Pathak! बधाई छ सुमित, तपाईँलाई धेरै धेरै बधाई। सुमितलाई ट्रफी दिनको लागि हामी सुरेश पौडेल सरलाई आग्रह गर्दछौँ। Suresh sir,
Oppo F9 Selfie Expert and Leader को प्रस्तुति नेपाल आइडल सिजन 2 मा सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ सुमित पाठक र तपाईँले प्राप्त गर्दै हुनुहुन्छ ब्रोन्ज ट्रफी र 12 लाख बराबरको चेक। धेरै धेरै बधाई छ तपाईँलाई।
12 लाखको चेक, बधाई छ सुमित।
र साथै उहाँहरूको भौचर त छँदै नै छ। Please sir, please.
र अब तपाईँ समक्ष हामी फर्स्ट रनर अप को हुनुहुन्छ त्यो नाम अनाउन्स गर्न गइरहेका छौँ। होइन, होइन रे, हामी विनर अनाउन्स गर्छौँ।
ओके, अब बाँकी रहेको अनाउन्समेन्ट भनेको विजेता र फर्स्ट रनर अपको हो र त्यो अनाउन्समेन्टको लागि हामी मञ्चमा बोलाउन चाहन्छौँ उपहार हस्तान्तरण गर्नका लागि AP1 SD का डिरेक्टर राजेन्द्र शाक्यज्यू,
त्यसै गरी अर्का डिरेक्टर सचन थापालाई,
अन्नपूर्ण मिडिया नेटवर्कका डिरेक्टर सचन थापाज्यू।
राजेन्द्र शाक्य सर र सचन थापाज्यू तपाईँहरू यो मञ्चमा आइदिनु होला।
र त्यसै गरी विजेतालाई उपहार हस्तान्तरण गर्नका लागि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ अन्नपूर्ण मिडिया नेटवर्कका चेयरम्यान क्याप्टेन रामेश्वर थापाज्यू।
त्यसै गरी म्यानेजिङ डिरेक्टर लक्ष्मी प्रसाद पौडेल सरलाई।
Please sir, please. हजुरहरू बिचमै जानुभयो भने सजिलो होला उपहार हस्तान्तरण गर्न। प्लिज।
र त्यसै गरी हामी यो मञ्चमा बोलाउन चाहन्छौँ विजय कुमार पाण्डे सरलाई पनि, Group Editor of Annapurna Media Network. साथसाथै होन्डाका रिप्रेजेन्टेटिभलाई पनि हामी यो मञ्चमा बोलाउँदछौँ। नेपाल आइडल सिजन 2 को विजेता को हो त? को हो त?
हामी अन्नपूर्ण मिडिया नेटवर्कका म्यानेजिङ डिरेक्टर लक्ष्मी प्रसाद पौडेलज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छौँ, प्लिज।
ओप्पोका रिप्रेजेन्टेटिभलाई पनि हामी यो मञ्चमा बोलाउँदछौँ। अब केही क्षण मात्रै बाँकी छ नेपालले आफ्नो दोस्रो नेपाल आइडलको विजेता पाउने। धैर्य धारण गरिदिनु होला।
विक्रम बराल।
ओके, विक्रम बराल र रबि ओड मध्ये एकजना बन्नुहुनेछ नेपाल आइडल सिजन 2 को विजेता।
हामी विनर अनाउन्स गर्नतर्फ लाग्दैछौँ। नेपाल आइडल सिजन 2 को विजेता अनाउन्स गर्नतर्फ लाग्दैछौँ। हामी एकपटक स्क्रिनमा हेरौँ।
मन थामेर अब एकैछिन यहाँहरूको ध्यान स्क्रिनतर्फ लगाउनुहोला, किनकि हामी प्रस्तुत गर्दैछौँ Oppo F9 selfie expert and लिडरको प्रस्तुति कार्यक्रम नेपाल आइडल सिजन 2 को विजेता बन्नु भएको छ।
विक्रम बराल।
विजेता को हुनुहुन्छ?
Any guesses? को भयो होला? Who's the winner?
पर्खाइको पीडा हुँदैछ। रबि ओड, नेपाल आइडल सिजन 2 का विजेता रबि ओड। धेरै धेरै बधाई छ रबि।
नेपाल आइडल सिजन 2।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।